एनिमल फार्मको भाग 4 सुरु हुन्छ। गर्मीको अन्ततिर एनिमल फार्ममा के भएको थियो भन्ने खबर लगभग आधा प्रदेशभरमा फैलियो। हरेक दिन स्नोबल र नेपोलियनले परेवाहरूद्वारा छिमेकी फार्महरूमा यहाँका गतिविधिहरूबारे सूचना तथा निर्देशन परिपत्रहरू पठाउँथे र यस प्रकार सम्बन्ध पनि बनाइराखेका थिए। उनीहरूलाई विद्रोहको बारेमा जानकारी दिने र इङ्ल्यान्डका एनिमल भन्ने धुन सिकाउने काम गर्दथे। धेरैजसो समय मालिक जोन्स रेड लाइनमा पर्ने विलिङडनको टेप रुममा बस्ने गर्दथे। त्यहाँ आफूले भोगेको भयावह अन्यायको कुरा सुन्न चासो दिने जो कोहीलाई गुनासो सुनाइरहेका हुन्थे कि आफ्नो त्यत्तिका सम्पत्तिबाट केही पनि काम नदिने पशुहरू दिएर हेलत्तका साथ आफूलाई अलग्याइयो भनेर। अन्य किसानहरूले सैद्धान्तिक हिसाबले सहानुभूति त देखाउँथे, तर उनीहरूले सुरुमा उनलाई खासै मद्दत गरेनन्। मनमनले भने उनीहरू चुपचापसँग सोचिरहेका हुन्थे कि कुनै प्रकारले जोन्सको दुर्भाग्यलाई उनकै फाइदामा बदल्न सकिन्छ कि। भाग्यवश यो भएको थियो कि एनिमल फार्मसँगै जोडिएका दुई फार्मका मालिकहरू बीचको सम्बन्ध स्थायी रूपमै खराब थियो। तीमध्ये एउटा फार्म, जसलाई फक्सवुड भनिन्थ्यो, एक विशाल उपेक्षित पुरानो पाराको फार्म थियो, जहाँ जङ्गली बुट्यानले धेरै ओगटेको थियो। यसको सबै चरन क्षेत्र कम हुँदै गएको थियो र यसका बार बन्देजहरूको व्यवस्था गरिएको थियो। यसका मालिक पिल्किङटन एक सजिला भलाद्मी किसान थिए, जसले मौसमको हिसाबले माछा मार्ने काम गर्थे वा शिकारमा बढी समय बिताउँथे। अर्को फार्म, जसलाई पिन्चफिल्ड भनिन्थ्यो, सानो र राम्रोसँग राखिएको थियो। यसका मालिक फ्रेडरिक एक कडा चतुर व्यक्ति थिए। सधैँ मुद्दा मामिलामा लागिरहने र मोलमोलाई गर्न अथवा बार्गेनिङ गर्न रुचाउने भनेर नाम चलेका थिए। यी दुवैले एकअर्कालाई कति पनि मन पराउँदैनथे, यतिसम्म कि उनीहरूलाई आफ्नै हितको पक्षमा हुने कुरामा समेत कुनै सहमतिमा ल्याउन कठिन थियो। जे होस्, उनीहरू दुवै एनिमल फार्ममा भएको विद्रोहबाट डराए र उनीहरूका आफ्ना जनावरहरूलाई विद्रोहको बारेमा धेरै सिक्नबाट रोक्न निकै चिन्तित थिए। सुरुमा उनीहरूले पशुपक्षीहरूले आफ्ना लागि फार्मको व्यवस्था मिलाउनु पर्ने भनी राखेको मागलाई हाँसोमा उडाए। सबै कुरा एक चन्द्र पक्षमा छिनोफानो हुनेछ भनी पशुपक्षीहरूले अल्टिमेटम दिएका थिए। मालिकहरूले मनोर फार्मका, अर्थात् उनीहरूले यसलाई मानोर फार्म नै भन्दथे, उनीहरू एनिमल फार्म नाम लिन चाहँदैनथे। मनोर फार्मका पशुपक्षीहरू एक आपसमा निरन्तर झगडा गरिरहेका र चाँडै नै अनिकालका कारण मृत्युको शिकार हुने कुरा व्यक्त गर्दथे। जब समय बित्दै गयो र पशुपक्षीहरू अनिकालमा पनि परेनन्, फ्रेडरिक र पिल्किङटनले आफ्नो भनाइ फेरे अनि एनिमल फार्ममा भयावह रूपले दुष्टता बढेको छ भनी कुरा गर्न थाले। यतिसम्म भन्न थालेका थिए कि त्यहाँ पशुपक्षीहरूले आफ्नै जातिको मासु खाने गरेका छन्, एकअर्कालाई रातो तातो घोडाको टापले प्रहार गर्छन् र उनीहरूले एकअर्काका स्त्रीहरूलाई साझा गरेर भोग गर्ने गरेका छन्। यति गर्नका लागि भनेर नै प्रकृतिको कानुनको विरुद्ध विद्रोह गरेका हुन्, मालिकहरू फ्रेडरिक र पिल्किङटनले भन्ने गर्दथे। यद्यपि यी कथाहरू माथि पूर्ण रूपमा विश्वास भने कसैले गरेका थिएनन्। यो एउटा अनौठो खालको फार्मका अफवाहहरू, जहाँ मानवहरू फार्मबाट बाहिरिएका थिए र पशुपक्षीहरूले आफ्नो शासन सत्ता आफै सम्हालेका थिए, अस्पष्ट र बढाइचढाइ गरेर जताततै प्रसारित हुँदै गयो र त्यस वर्षभरि विद्रोहको लहर खास गरी ग्रामीण इलाकाहरूमा फैलियो। सधैँ गाडामा नारिरहने बयलहरू अचानक उद्दण्ड देखिन थालेका थिए। भेडाहरूले छेकबारहरू भत्काएर संरक्षित घाँस क्लोभर खाइदिने गर्दथे। गाईहरूले दाना र कुँडो खाने गरेको ताउलोमा लात हान्थे। कोर्राहरूले हिर्काउँदा भनेको ठाउँमा नलागी चढ्ने सवारलाई नै अर्को साइडपट्टि चोट लाग्न थाल्यो। अझ सबैभन्दा मुख्य कुरा त इङ्ल्यान्डका एनिमलको धुन र यहाँसम्म कि यसका शब्दहरू समेत अन्य फार्महरूमा जताततै गाउन थालिएको थियो। यो आश्चर्यजनक गतिमा फैलिएको थियो। यो गान सुनेपछि मानिसहरूले आफ्नो क्रोधलाई थाम्न सक्दैनथे। यद्यपि उनीहरूले यसलाई केवल हास्यास्पद रूपमा लिने गर्दथे। उनीहरूले भन्थे, ती जाबा पशुपक्षीहरूले के बुझुन्, कसरी त्यस्तो घृणित बकवास गान गाउन सकेका होलान्।
अनि कुनै पनि पशुपक्षीले गान गाउँदै गरेको पाइएमा उसलाई ठाउँका ठाउँ कोर्रा लगाइन थालियो। तैपनि गानलाई दबाउन सकिएको थिएन। काली चरीहरूले बारमा बसेर सुस्याल्दै गाउँथे। परेवाहरूले यसलाई टुँडालमा मकुरघुर गरी गाउँथे। यो धुन कालीगढको आरनको आवाज र चर्चको घन्टीको धुनमा समेत मिसिन पुग्यो। जब मानव जातिले यो सुन्थे, उनीहरू भित्रभित्रै डराएर झस्कन्थे। यसमा उनीहरूलाई आफ्नो भविष्यको विनाशको भविष्यवाणी सुनेको जस्तो भान हुन्थ्यो। अक्टोबरको सुरुमा जब मकै काटियो र कुनियो लगाइयो, यसमध्ये केही छोडाइयो। परेवाको एक हुल हावामा कावा खाँदै आयो र एनिमल फार्मको प्राङ्गणमा उत्रियो। जोन्स र उनका सबै मानिसहरू फक्सवुड र पिन्चफिल्ड फार्मका आधा दर्जन अन्य व्यक्तिसँगै 5वटा छेकबार भएको गेट हुँदै पशुपक्षी फार्मभित्र प्रवेश गरे। उनीहरू गाडा गुड्ने ट्र्याक हुँदै आएका थिए। जोन्स बाहेक उनीहरू सबैले लट्ठी बोकेका थिए। उनले भने हातमा बन्दुक लिएर अगाडि बढिरहेका थिए। यो स्पष्ट देखिन्थ्यो कि उनीहरू फार्मलाई पुनः कब्जा गर्ने प्रयास गरिरहेका थिए। पक्कै पनि कुनै दिन यस्तो हुनेछ भनेर धेरै पहिलेदेखि नै सोचिएको थियो। सम्भावित आक्रमणको प्रतिरक्षाका लागि फार्मको तर्फबाट सबै तयारीहरू पनि गरिसकिएको थियो। स्नोबलले फार्म हाउसमा फेला पारेको लडाईँ सम्बन्धी जुलियस सिजरको अभियान नामको पुरानो पुस्तक अध्ययन गरेको थियो। यसले गर्दा उसलाई लडाईँको रक्षात्मक कार्यहरूको जिम्मा दिइएको थियो। आक्रमण भएको थाहा पाउने बित्तिकै उसले तुरुन्त आदेशहरू जारी गर्यो र केही मिनेटमा सबै पशुपक्षीहरू तोकिएको पोस्टमा तमतयार साथ उपस्थित भए। जब मानिसहरू फार्म भवनहरूको नजिक आइपुगे, स्नोबलले अचानक पहिलो आक्रमण सुरु गर्यो। सबै परेवा 35 जतिको सङ्ख्यामा कहिले अगाडि कहिले पछाडि गर्दै मानिसका टाउकामाथि उडे र उनीहरूलाई माथिबाट बिस्ट्याए। र जब ती मानिसहरूले यसबाट जोगिन खोज्दै थिए, बारको पछाडि लुकेका हाँस बाहिर आए र उनीहरूको खुट्टाको पिँडौलामा नराम्रोसँग ठुङ्गे। जे होस्, यो केवल एउटा हल्का रूपले झुन्ड खलबल्याउने चाल मात्र थियो। मानिसहरूले लट्ठीको सहाराले हाँसहरूलाई सजिलै धपाए। स्नोबलले अब आक्रमणको आफ्नो दोस्रो तरिका प्रयोग गर्यो। यसमा मुरियल, बेन्जामिन र सबै भेडाहरू त्यसमाथि स्नोबलको साथ सबै फुर्तीले अगाडि बढे र मानिसहरूलाई चारैतिरबाट धक्का दिँदै लात मार्न थाले। बेन्जामिनले फनक्क घुमेर आफ्ना साना खुरले चोटिलो प्रहार गर्यो, तर ती मानिसहरू जसका लाठीहरू र काँटीदार बुटहरू थिए पुनः एकपटक पशुपक्षीका लागि ज्यादै शक्तिशाली ठहरिए। तब अचानक स्नोबलको चिच्याट सुनियो, जो पछि हट्नका लागि सङ्केत थियो। सबै पशुपक्षीहरू पछि मोडिए र गेटवे हुँदै भित्र प्राङ्गणतर्फ प्रवेश गरे। ती मानिसहरूले हुर्रे भन्दै विजयको जय जयकार गरे। मानिसहरूले सोचे जसरी नै दुश्मनहरू जब पछि हटेको देखे तब थप लखेट्दै अन्धाधुन्द किसिमले पशुपक्षीको पछि लागे। पूर्व योजना अनुसार स्नोबलले यही चाहेको थियो। जब भित्र प्राङ्गणमा छिरेका मात्र के थिए, ढुकेर बसेका 3 घोडाहरू, 3 गाईहरू र बाँकी सुँगुरहरूले उनीहरूलाई अचानक पछाडिबाट घेरा हाले, जसले गर्दा मानिसको बाहिरको सम्बन्ध टुट्न गयो। उनीहरू प्राङ्गणभित्रै घेरामा फसे। स्नोबलले अब उनीहरूमाथि आक्रमण गर्ने सङ्केत दियो। ऊ आफै सिधा जोन्समाथि झम्टिन पुग्यो। जोन्सले उसलाई आफूतर्फ आउँदै गरेको देखेपछि बन्दुक उठाए र गोली चलाए। गोलीले स्नोबलको पिठ्युमा लागेर गयो। ढाड पछाडि रगत बग्यो र त्यस गोलीले एउटा भेडालाई लाग्यो र तत्काल ठहरै भयो। एकछिन पनि नरोकिई स्नोबल उफ्रेर आफ्नो 1 क्विन्टलको शरीरले जोन्सका खुट्टाहरूमा धक्का पर्ने गरी प्रहार गर्यो। जोन्स बटारिँदै गोबरको थुप्रोमा पछारिए र हातको बन्दुक उछिटियो। तर सबैभन्दा डरलाग्दो तमासा बक्सरको थियो। आफ्नो पछाडिको खुट्टामा उभिएर र आफ्ना फलाम जडित विशाल खुर वा टापहरूले विरोधीलाई प्रहार गर्दै थियो। उसले पहिलो प्रहार फक्सवुडमा काम गर्ने कामदारको टाउकोमा गर्यो, जसले गर्दा ऊ निर्जीव जस्तो स्थिर भई हिलोमा ढल्यो। धेरै मानिसहरूले आफूले समातेका लट्ठीहरू छोडेर भाग्ने प्रयास गर्न लागेको दृश्य देखिन्थ्यो। आतंकले उनीहरूलाई पिछा गर्यो र अर्को क्षण सबै पशुपक्षीहरू सँगै भेला भए र मानिसहरूलाई प्राङ्गणमा चौतर्फी घुमाउने गरी पिछा गरेर खेदिरहे। मानिसहरू घाइते, लात्तीले गोदिएका, छुटाइ खाएका, कुल्चिएका अवस्थामा थिए। फार्ममा त्यस्तो कुनै पशुपक्षी थिएन जसले आफ्नै तरिकाले बदला नलिएको होस्। यहाँसम्म कि बिरालोले समेत एक्कासी एउटा मान्छेको काँधमाथि छतबाट हाम फाल्यो र उसको घाँटीमा उसको पन्जा गाड्यो। मानिस आत्तिएर बेसरी चिच्यायो।
छिनभरमै जब उद्घाटन सकियो, मानिसहरू प्राङ्गणबाट फुत्केर बाहिर भाग्न सफल भए र मुख्य सडकमा पुगे। ज्यान बचाउन सफल भएकोमा खुसी थिए। उनीहरूले आक्रमण गरेको 5 मिनट बित्दा नबित्दै शर्मनाक हारका साथ आफू आएको बाटोबाट पछि फर्केका थिए। एउटा हाँसको बगाल उनीहरूको पिँडुलाको मासुमा ठुङ्दै उनीहरूको पिछा गर्न छोडेको थिएन। एकजना बाहेक सबै मानिसहरू गइसकेका थिए। प्राङ्गणको पछाडि बक्सरले आफ्नो अगाडिको खुरले लडेको कामदार केटोलाई कोट्याउने प्रयास गरिरहेको थियो। उसले घोप्टो परेर माटोमा दबेको अनुहार उत्तानो पार्न खोज्दै थियो, तर कामदार केटो चलमलाएन। यो मरेछ, बक्सरले दुखी हुँदै भन्यो। त्यसो गर्ने मेरो कुनै उद्देश्य थिएन। मैले बिर्सेछु कि मैले फलामको जुत्ता अथवा टाप लगाएको थिएँ भन्ने। कसले विश्वास गर्ला र मेरो यो उद्देश्य थिएन भन्ने। कुनै भावनामा नडुब्नुहोस् कामरेड, स्नोबलले करायो। उसको घाउबाट रगतका थोपा अझै टप्किरहेका थिए। युद्ध भनेको युद्ध हो। मरेको मान्छे मात्र असल मान्छे हुन्छ, बक्सरले दोहोऱ्यायो। कसैको ज्यान लिने मेरो इच्छा छैन। मान्छेको ज्यान पनि लिन चाहन्न। उसका आँखा आँसुले भरिएका थिए। मोली कहाँ छ? कसैले करायो। वास्तवमा मोली हराइरहेकी थिए। एक क्षणको लागि त्यहाँ ठुलो खैलाबैला भयो। डर थियो कि ती मान्छेले उसलाई कुनै न कुनै तरिकाले हानि पुर्याए कि भनेर, वा उनीहरूले आफूसँगै लडे कि भनेर, आफूसँगै लगे कि भनेर। तथापि अन्तमा ऊ आफू बस्ने स्थानमा लुकिरहेकी थिए। दाना खाने डुँडमा सुकेको घाँसले टाउको छोपेर बसेकी थिए। बन्दुक बन्द हुने बित्तिकै उता छड्केर गएकी थिए र जब अरू अरू मोलीको खोजीबाट फर्केर आउँदै थिए, ढलेको कामदार केटो जो वास्तवमा हलचलविहीन थियो, निको भइसकेको रहेछ भन्ने थाहा पाए। पशुपक्षीहरू अब जङ्गली उत्साहबाट पुनः एकत्रित भएका थिए। प्रत्येकले चर्को आवाजमा लडाइँको बखान गरिरहेका थिए, मैले यसो गरेँ र उसो गरेँ भनेर। एउटा विजय उत्सव तुरुन्तै आयोजना गरिने भयो। झन्डा फहराइयो र इङ्ल्यान्डका एनिमल धेरै पटक गाइयो। त्यसपछि मारिएका भेडाहरूलाई एउटा शोक मनाएर अन्त्येष्टि गरियो। उसको चिहानमा नागफनीको वृक्ष रोपियो। चिहान छेउमा उभिएर स्नोबलले थोरै भाषण दियो। आवश्यक परेमा सबै पशुपक्षीहरू एनिमल फार्मको अस्तित्वका लागि मर्न तयार हुनुपर्ने कुरामा उसले जोड दियो। पशुपक्षीहरूले सैन्य आभूषण अथवा पदक एनिमल नायक प्रथम श्रेणी सिर्जना गर्ने निर्णय गरे। त्यसलाई राम्रो काम गरे बापत स्नोबल र बक्सरलाई प्रदान गरियो। त्यो काँस वा ब्रासबाट बनाइएको पदक थियो। उनीहरू वास्तवमा केही पुरानो घोडा ब्रासहरू थिए जुन घोडाका सामान राख्ने गरेको हार्नेस रुममा फेला परेका थिए। यस पदकलाई आइतबार सामेली हुने दिन र छुट्टीहरूमा लगाउनु पर्दथ्यो। त्यसै गरी एनिमल नायक दोस्रो श्रेणी पदक पनि थियो। यो पदक मरेको भेडालाई मरणोपरान्त प्रदान गरियो। त्यहाँ पशुपक्षी स्वतन्त्रताको लडाइँलाई के भनेर पहिचान गर्ने बारेमा धेरै छलफल भएको थियो। अन्तमा यसलाई गौशालाको युद्ध भन्ने नाम दिइयो, किनकि त्यही ठाउँमा मानिसबाट भएको आकस्मिक आक्रमणमा विजय प्राप्त भएको थियो। जोन्सको बन्दुक माटोमा रहेको भेटिएको थियो र यो फार्म हाउसमा बन्दुकको कार्टेजको आपूर्तिहीन हुने गरेको कुरा पनि थाहा भयो। त्यस बन्दुकलाई पुरातात्विक वस्तु राखे झैँ झन्डाको पोलको फेदमा माथि फर्काएर सधैँ राख्ने र वर्षमा दुई पटक फायर गर्ने निर्णय गरियो। एक पटक अक्टोबर 12मा गौशालाको युद्धको वार्षिकोत्सवमा र एक पटक अर्को पटक मध्य ग्रीष्म दिवसमा प्रथम पशु विद्रोह भएको वार्षिकोत्सवमा।